नमस्कार, म अर्जुन गेवाली। भू राजनीतिक पेचिलो बन्दै गइरहेको विश्व राजनीति र दक्षिण एसियाली बदलिँदो क्षेत्रीय भू राजनीतिका बीचमा उठेको राजसंस्था पुनर्स्थापना आन्दोलन, यसको ग्राफ र यसका बहसहरू अहिले पनि जारी छन्। यो मैले पहिला पनि भन्दै आइरहेको थिएँ र पहिला पनि मैले यस विषयमा एउटा भिडियो पनि बनाएको थिएँ। नेपालमा राज संस्थाको पुनर्स्थापना या व्यवस्थापन पुरानै रूपमा, पुरानै जोड र कोणबाट, अर्थात् विशेष गरेर विक्रम सम्वत 1903 मा जो जङ्गबहादुर राणाले गरेको कोत पर्व र त्यसको जग र त्यसको अवयवबाट पश्चिमा मोडालिटीबाट व्याख्या गरिने राष्ट्रवाद र पश्चिमा मोडालिटीबाट व्याख्या गरिने धर्मको आवरणमा हुन सक्दैन। अबको राज संस्था पुनर्स्थापना या व्यवस्थापन भनेको, किनभने राजा शक्ति हो, त्यो हामीले माने पनि शक्ति हो, नमाने पनि शक्ति हो। एउटा परम्परावादी फोर्स शक्ति होइन भनेर कसैले इन्कार गर्छ भने त्यो एउटा अराजनीतिक मिसनरिज गुन्डाहरूले मात्रै गर्ने कुरा हो, किनभने राजा आफैमा पनि एउटा शक्ति हो, होइन, त्यो एकीकरणको लिगेसी पनि हो। तर पुरानै रूपमा, होइन, पुरानै रूपमा त्यसको व्यवस्थापन या त्यसको पुनर्स्थापना हुन सक्दैन। त्यो किन सक्दैन भने संसारमा त्यो इतिहास छैन। एउटा जस्तो पुरानै रूपमा स्थापित भएको इतिहास पनि छैन, पुनः पुरानै रूपमा व्यवस्थापन भएको इतिहास पनि छैन। नेपालको सन्दर्भमा जसले राजतन्त्र अन्त्य गर्न भूमिका निभायो, हुन त यो अब एक थरी आवारा खालका मण्डलीहरू र केही सेनाका, होइन, छदमवेशी पार्टीभित्र प्रवेश गरेर अहिले राजा राजा भनेर हिँड्ने अनुचरहरू र तिनीहरूलाई यो चित्त नबुझ्ला, किनभने नेपालमा गणतन्त्र सेनाले ल्याएको, गणतन्त्र राजा वरिपरिको घेराले ल्याएको र त्यही घेराले जो राजतन्त्र पुनर्स्थापनाको एजेन्डामा उत्रेको छ त्यो घेराबाट राजतन्त्र पुनर्स्थापना सम्भव छैन। एक बुझ्नुपर्ने कुरा, किन मैले भने जुन घेराले राजतन्त्रको हिजो समाप्ति गर्यो नेपालमा, त्यो सेनाले गर्यो, होइन, त्यो राजा वरिपरिको पश्चिम र इन्डियनसँग जोडिएको कित्ताले गर्यो र त्यो कित्ताले राज संस्था पुनर्स्थापना गरेर अहिलेको भूराजनीतिक परिवेशमा हुँदैन। किनभने विश्व भूराजनीतिक परिवेशमा अब यो 18-20 वर्षमा त धेरै पानी बगेको छ, धेरै परिवर्तन आएको छ संसारमा, होइन। हिजोको शक्ति केन्द्रहरू उथलपुथल भइसकेका छन्। भनेपछि त्यो हिजोको केन्द्रबाट जसले आजभन्दा 20-22 वर्ष पहिला नारायणहिटीमा भएको दरबार हत्याकाण्डको जिम्मा लिएको छैन, त्यहाँ एउटा नियोजित प्रोपगन्डा जाल बनाएर, होइन, तत्कालीन युवराज दिपेन्द्रलाई त्यसको दोषी देखाएर सेनाको षड्यन्त्र ढाक्ने स्पेसल अमेरिकन सेक्युरिटी फोर्सको नेतृत्व गरेको सैन्य केन्द्र र त्यसबाट चलायमान माओवादीहरू, किन उनीहरूले कहिले पनि सेनाको सुरक्षाको विषय उठाउँदैनन्, माओवादीहरूले ज्ञानेन्द्र केन्द्रित गर्छन् भने दरबार र राजा वरिपरिको तब्काले दिपेन्द्र केन्द्रित गर्छ र त्यो मूल दरबार हत्याकाण्ड गराउने जो स्पेसल अमेरिकन सेक्युरिटी फोर्स थियो, त्यो स्पेसल अमेरिकी सेक्युरिटी फोर्सको नेतृत्व गरेको दरबारको सैनिक सचिवालय र सेनाको मुख्यालयलाई उनीहरूले चाहिँ के भन्दा बचाउने प्रयत्न गरेका छन्। त्यो हामीलाई ढाँटे जस्तो होइन, त्यो के भन्दा अन्तर्राष्ट्रिय समुदायलाई यस्ता विषयहरू ढाँटेर ढाँटिँदैन, नेपाली जनतालाई ढाँटे जस्तो होइन, होइन। रोल्पा, रुकुम अथवा यस्तामा गएर माओवादीले ज्ञानेन्द्र केन्द्रित गरेर अथवा यहाँ सेनाका जनरलहरूले दिपेन्द्र केन्द्रित गरेर लेखेर मात्रै हुँदैन, किनभने अन्तर्राष्ट्रिय समुदायमा यो विषय, होइन, यो विषय हामीले चाहेर पनि नचाहेर पनि प्रवेश गरिसकेको छ। त्यसैले यति बेला जो राज संस्था पुनर्स्थापना भनेर अगाडि आएका छन्, त्यो त्यही तब्का आएको छ जसले 58 जेठ 19 को दरबार हत्याकाण्ड गराएको होइन। त्यो त्यही तब्का आएको छ जसले 2064 जेठ 15 मा राजाले त्यति बेलाको प्रतिकूल अवस्थामा पनि अस्वीकार गरेको नाति राजा र सांस्कृतिक राजा होइन अस्वीकार गरेपछि गणतन्त्र ल्याउन भूमिका निभाएको पङ्क्ति यति बेला राजाको नाममा मैदानमा देखिएको थियो। हो, राज संस्थाप्रति साधारण जनसमुदायमा यसका भ्रमहरू तोडिँदै जाँदा, किनभने यो भ्रम हाम्रो विचार समूहले मात्र तोडेको थियो, यो मण्डलीहरूले तोडेर तोडिएको होइन, होइन। र यो जगमा त्यही दरबार हत्याकाण्ड गर्ने गिरुवालाई गिरुवाको घेराबाट राज संस्था पुनर्स्थापना गर्ने प्रक्रियामा जुन किसिमको मनोभावना सेना या दरबार वरिपरिको पङ्क्तिमा छ हैन, त्यो उहाँहरूको एउटा बचकनापन हो। किनभने सेनाले पनि हेक्का राख्दा हुन्छ, यो 58 जेठ 19 होइन, र दरबार वरिपरिको घेराले पनि त्यो हेक्का राख्दा हुन्छ, यो 58 जेठ 19 होइन। अब यहाँ सेना र दरबार वरिपरिको घेराको एउटा के थियो भने यिनीहरूको इन्डियन र अमेरिकनहरू दाहिना भएपछि नेपालमा के भन्दा परिवर्तन हुन्छ भन्ने थियो। यो सम्भवतः राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समिति यो ग्राफसँग यो जोडेर यो जुन रूपमा एजेन्डा विहीन रूपमा लग्यो। मैले एजेन्डा विहीन किन भने कसैले बेबी किङ भन्छ, कसैले नवीन समझदारीको राजा भन्छ, किनभने त्यो राजाले 62-63 मा अस्वीकार गरेका एजेन्डाहरू यिनीहरूले बाहिर ल्याइरहेका थिए होइन। अब यो एजेन्डा विहीन होइन, एजेन्डा विहीन कसैले संवैधानिक राजा भन्छ, अब कसैले 47को संविधान भन्छ होइन। यो खालका विभिन्न अवयवहरू यहाँ थिए। यी सबैको एउटा मनोभावना, जस्तो यो मनोभावना नेपाली जनमानसमा पनि उनीहरूले चाहिँ फैलाइदिएका छन्। के हो भन्दाखेरि यहाँ अब राजा फालेको पनि के भन्दा भारतले र अमेरिकाले हो, अब उनीहरूले ल्याएपछि ल्याइन्छ भन्छन्। राजा फालेको भारत र अमेरिकाको इच्छा होला, फालेको यहाँको सेनाले हो हैन। र दरबार हत्याकाण्ड गराउने पनि अमेरिका इन्डियनहरूको इच्छा होला, गरेको यहाँको सेनाले हो। अनि सुरक्षा जिम्मा चाहिँ लिनुपर्छ तत्कालीन राज्य सत्ता र सेनाले। न दरबारको सैनिक सचिव त्यसबाट भाग्न सक्छ, न प्रधान सेनापति भाग्न सक्छ। अब यहाँ यिनीहरूले के षड्यन्त्र चाहिँ गरिरहेका छन् भने यो एकदम उग्र, उनीहरूले के ठाने भने पार्टीहरू असफल हुँदै गइरहेको अवस्था र बदनाम हुँदै गइरहेको अवस्थामा, पार्टीहरूले एजेन्डा पक्रन नसकेको अवस्थामा त्यसको असफलतामा उनीहरूले आफ्नो स्पेस खोजे। यो बुझ्नुहोस् है, पार्टीहरू बदनाम भएको, उनीहरूले एजेन्डा बोक्न नसकेको, राज्यलाई निकास दिन नसकेको अवस्थामा त्यसको विकल्पको रूपमा त्यो असफलतामा र त्यो जगमा के भन्दा स्पेस खोजियो। स्पेस कहाँ खोजियो? जुन शक्तिले वीरेन्द्रको हत्या गरेको छ त्यो शक्तिको घेराबाट खोजियो। यही हो हैन, यही हो। जस्तो अस्तिको दीप प्रज्वलन कार्यक्रममा जो दिपेन्द्रको फोटो त्यहाँ राखिएन त्यो नियोजित छ हैन। हिमानी ट्रस्टले कार्यक्रम गर्ने हैन, दिपेन्द्रको फोटो नराखेर अनि नियोजित रूपमा अब जो दिपेन्द्रलाई फेरि पनि के भन्दा एउटा हत्यारा करार गरेर हैन अगाडि लैजान खोजियो, त्यो गलत छ। अब त्यहाँ के हिमानी ट्रस्टमा के छ भन्दाखेरि दरबार हत्याकाण्डको समयका सायद भित्रको जिम्मा उनीलाई दिएको थियो। शान्तकुमार मल्लको छोरी छन् त्यहाँ, हामीले एकदम वाच गरेका छन्, हेक्का राख्नुहोस्। शान्तकुमार मल्लको छोरी छन् र माओवादी सेनाको त्यही स्पेसल अमेरिकी सेक्युरिटी फोर्स चलाउने केन्द्रले चलाएको किन हो भने जब प्रचण्ड नयाँ बजारबाट डेरा सरे त्यही शान्तकुमार मल्लको घरमा सरेका छन्। यहाँका पत्रिकाले त यो त लेख्दैनन् होइन, उनी लाजिमपाटमा सर्दाखेरि त्यहीँ सरेका छन् होइन। अब ज्ञानेन्द्रले मारेको भनेर प्रपगण्डा कसले गर्छ भन्दा त्यही माओवादी केन्द्रबाट चलाइन्छ। त्यो शान्तकुमार मल्लको छोरी कहाँ छन् भन्दा हिमानी ट्रस्टमा छन् होइन। सम्भवतः दिपेन्द्रको फोटो त्यहाँ नराख्ने सल्लाह त्यही टिमको होला। र अब राजा वीरेन्द्रको पनि कमजोरी कहाँ हो भन्दा अमेरिकामा तालिम गरेको स्पेसल अमेरिकी सेक्युरिटी फोर्स त्यो पहिलो दरबारको सुरक्षामा राख्ने होइन, भनेपछि त्यहीँबाट दरबार हत्याकाण्ड भयो, एकदम प्रश्न छ। माओवादी हिंसा पनि त्यही स्पेसल अमेरिकी सेक्युरिटी फोर्सले चलायो देशव्यापी रूपमा चर्च मिसनमा। त्यसले यो दुइटैको नसो होइन एकै ठाउँ जोडिएको छ। त्यसैले यहाँ गणतन्त्र र राजतन्त्रको होइन लडाइँ होइन, लडाइँ त्यो 58 जेठ 19 को दरबार हत्याकाण्डदेखि लिएर विविध घटनाक्रम नेपालमा 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्डदेखि लिएर यी विविध षड्यन्त्र रच्ने त्यो केन्द्रको विघटन हो र त्यो केन्द्रभन्दा बाहिरबाट एकीकरणको लिगेसीको व्यवस्थापन यो बुझ्न। त्यसैले दलहरूको असफलतामा यी दलहरू त विघटन हुन्छन् नै, यो दलहरू विघटन कसैले रोक्न सक्दैन, किनभने दल विघटन उन्मुख नै हो। काङ्ग्रेस, एमाले, माओवादी तिनटै दल, राप्रपा होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, यी पाँचवटै दलहरूको विघटन हो होइन। यिनीहरू यही रूपमा अहिलेकै एजेटिज रूपमा पश्चिमाहरूको प्लेटफर्मबाट जान सम्भव छैन। सम्भवतः विद्या भण्डारी मार्फतको वामपन्थी समीकरण अथवा एकीकरण पनि के हो भन्दा अहिलेका वामपन्थी दलको संरचना जो शीतयुद्ध कालमा एनजिओ प्लेटफर्मबाट बनेको एमाले र चर्च प्लेटफर्मबाट जो स्पेसल अमेरिकी सेक्युरिटी फोर्स सेनाभित्रको जसले चलायो माओवादी हिंसा, त्यो संरचना तोडेर नयाँ ध्रुवीकरण बन्ने हो होइन। त्यो के भन्दा पुरानै दल रहने होइन, अथवा नेताको रूपमा त्यसको मियोको रूपमा त्यहाँ विद्या भण्डारी रहनु होला, तर त्यो के हो भन्दा पुनर्गठित भएर अगाडि जाने हो। त्यस्तै काङ्ग्रेस, राप्रपा या अन्य राष्ट्रिय स्वतन्त्र पार्टी यो खालका दलहरू पनि त्यो समयमा बनेको संरचना जो शीतयुद्ध कालमा बनेको संरचना थियो त्यो संरचनाभन्दा बाहिरबाट ध्रुवीकरण हो होइन, यो पुरानै रूपमा होइन। र सेनाको कम्बोडियामा जस्तो पुनर्गठन होइन, सेनाको विघटन गरेर सशस्त्रलाई सेनामा रूपान्तरण या पुनर्गठन हो। यो धेरै आर्मीका मान्छेहरू धेरै फ्याँफ्याँ चाहिँ नगर्दा हुन्छ। यो श्रीमतीलाई अगाडि सारेर सामाजिक सञ्जालमा उग्रता मच्या जस्तो चाहिँ होइन होइन। यो दरबार हत्याकाण्डको जिम्मा के भन्दा राज्य सत्ता र सेनाले लिनुपर्छ, यसबाट उम्किन पाइँदैन। अब चीन रुस ध्रुव बिना नेपालको सन्दर्भमा चीन नै हो, किनभने रुस अलिकति टाढा छ र अहिले चीन रुस रणनीतिक साझेदारी भएको अवस्था र राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा नेपाल पनि चीनसँग रणनीतिक साझेदारीमा प्रवेश गरेको अवस्थामा नेपालको सन्दर्भमा चिनिया भूमिका नै हो होइन। रसियन भूमिका भन्दा पनि चिनिया भूमिका हो। किन हो भन्दाखेरि अब 91 भन्दा अगाडि संसारमा अमेरिका, रुस र चीन तिनवटा ध्रुव थिए। तिनवटा ध्रुवमध्ये चीनले असंलग्न राष्ट्रको नेतृत्व गरेको थियो भने सोभियत सङ्घले समाजवादी ध्रुवको नेतृत्व गरेको थियो भने अमेरिकाले उदारवादी डिप स्टेट डेमोक्रेटको नेतृत्व अमेरिकाले गरेको थियो। अब अहिले संसारको भू राजनीति नै बदलाव आएको छ। त्यो हिजोको चीन पनि छैन, हिजोको सोभियत सङ्घ पनि छैन, हिजोको अमेरिका पनि छैन होइन, ट्रम्प आइसकेपछिको अमेरिका होइन। अब यो अवस्थामा संसारकै राजनीतिमा बदलाव आएको छ। संसारकै राजनीतिमा बदलाव आइसकेको अवस्थामा दक्षिण एसियाको राजनीतिमा पनि बदलाव आएको छ। अब यदि जस्तो राजावादी भन्ने कित्ता र सेनाका जो गणतन्त्र ल्याउन भूमिका निभाए, हैन, गणतन्त्र ल्याउन मुख्य भूमिका निभाउने तीनजना प्रधान सेनापतिहरू हुन्, त्यो प्रज्वल शमशेर जबरा, प्यारजङ थापा र रुक्माङ्गद कटवाल। यी नेपालको इतिहासमा यी तीनजना सेनापति भनेको गद्दार सेनापति पनि हुन्, हैन। यो रूपमा पनि हामीले चाहिँ के भन्दा लिनुपर्छ। यो तब्का, हैन, यो तब्का नै नेपालमा के भन्दा गणतन्त्र ल्याउनका निमित्त, नेपालमा गणतन्त्र स्थापना गर्नका निमित्त, नेपालमा राजतन्त्र स्थापना गर्नका निमित्त र राजालाई फ्याँकिसकेपछि नेपाललाई अमेरिकन बेस क्याम्प बनाएर यसलाई युक्रेन जस्तो, हैन, एउटा जसरी रुसको विरुद्ध युक्रेनलाई नाटोले एउटा रणनीतिक भूमि बनाउन त्यहाँको डिप स्टेटले प्रयत्न गरेको थियो, त्यो नाटोले युक्रेनमा बनाएको रणभूमि जस्तो नेपाललाई त्यो रणभूमि र त्यो खेल मैदान बनाउनका निमित्त यहाँको सेनाले भूमिका निभाएको थियो र त्यसको निमित्त राजतन्त्र बाधक थियो, किनभने राजतन्त्रले भूराजनीतिक शक्ति सन्तुलन कायम गरेको थियो र त्यो भूराजनीतिक शक्ति सन्तुलन राजतन्त्रले कायम गरेको हुनाले, किनभने एउटै कित्तामा नेपाल जान सम्भव थिएन, त्यो कुरा राज संस्थाले बुझेको थियो। किनभने एउटै कित्तामा नेपाल जाँदाखेरि नेपालको अस्तित्व सङ्कटमा पर्छ भन्ने कुरा नेपालको राज संस्थाले बुझेको थियो। त्यसैले बीपी कोइराला पुरै सिआइए क्याम्पमा गएर अमेरिकी पार्टबाट खेल्न खोज्दा राजाले महेन्द्रले 17 सालको कदम चाल्नु परेको थियो र उहाँले अमेरिका, रुस, चीन, भारतलाई समानान्तर रूपमा लिएर जानुभएको थियो, हैन। त्यो समानान्तर रूपमा लिएर गएको हुनाले भारतलाई त्यो कुरा मन परेको थिएन। यथार्थता त्यो हो, किनभने भारतलाई भुटान या तपाईँको के भन्छ सिक्किम मोडलबाट उसले सोचेको थियो, हैन, सके सिक्किम बनाउने, नसके नेपालको रक्षा र परराष्ट्र चाहिँ आफ्नो कब्जामा लिएर भुटान जस्तो एउटा नियन्त्रित राख्ने इन्डियनको इन्ट्रेस्ट थियो, चाहना थियो, जो आजका दिनसम्म पनि त्यो उनीहरूको चाहना चाहिँ के भन्दा उनीहरूको चाहिँ त्यो नीति चाहिँ बदलिएको चाहिँ देखिन्न, हैन। भनेपछि त्योभन्दा अलग रूपमा एउटा असंलग्न राष्ट्रको रूपमा त्यो भूराजनीतिक शक्ति सन्तुलन कायम गरेर जानुभएको थियो राजा महेन्द्र, त्यो थियो। अब अहिले जो यहाँको सेनाले, किनभने अब यो सेना भनेको त के हो भन्दा कम्बल ओढेर खाने हो, यो फ्रन्टमा त यसले चाहिँ केही भन्दा केही पनि गर्न सक्ने हुती त यो सेनाको त छैन, हैन। अब तपाईँले देखिराख्नु भएको छ यो सेनाको नक्कली सर्टिफिकेट, हैन, नक्कली नागरिकता, हैन। अब उमेर पनि के भन्दा कतिपटक सच्याइएका छन्। यी सारा विवादहरू त अहिले छरपष्ट भएका छन् नि। भने यो सेनाभित्रको हेर्नुहोस्, र यो सेना भनेको 58 जेठ 19मै अन्तर्राष्ट्रिय समुदायको विश्वास गुमाइसकेको सेना हो। र यो वास्तवमा यो अमेरिकन गोर्खा रेजिमेन्ट हो। यो देख्दा त्रिशूल र डमरुमा देखिए पनि यो अमेरिकन गोर्खा रेजिमेन्ट हो, हैन। यो हिन्दू सेना पनि होइन, यो भ्रममा चाहिँ नपर्नुहोस्, हैन। त्यो त्रिशूल र डमरु भनेको त रावणको वस्त्र जस्तो हो अहिलेको सेनाको, हैन। यो सेना राष्ट्रवादी होला भन्छन्, सबभन्दा बढी खतरा त्यहीँबाट हुन्छ, हैन। त्यसकारण मैले जस्तो रावण सीतालाई हरण गर्न त रावणको रूपमा त आएन नि त, हैन। अनि यो सेनाका कर्तुत बाहिर फालिदिने बित्तिकै यो मुलुकमा त अराष्ट्रवादी हो नि, हैन। जवाफ दिनु नपर्ने सेनाले के भन्दा जवाफदेही चाहिँ हुनु पर्दैन। पर्दाभित्रबाट तपाईँको के भन्दा राष्ट्रवादको कुरा गरेपछि सबै कुरा चाहिँ जोगिन्छ। यो त्यो युग होइन, हैन, त्यो युग होइन। र जुन कोणबाट हिजो गणतन्त्र ल्याउन भूमिका निभाएका सेनापतिहरू उत्रिए, विभिन्न टेलिभिजनमा अन्तर्वार्ता दिएर उत्रिए सार्वजनिक रूपमा भने, उनीहरू अब इन्टरनल रूपमा विविध जोड र कोणबाट उनीहरू क्रियाशील रहे, क्रियाशील नरहेको होइन, रहे। र उनीहरूले के सोचेका थिए भने अब उनीहरूले अहिले यो सेना आइरहेको कहाँनिर हो भने यो कुरा एकदम क्लियर हुनुहोस् है, यो सेना सबभन्दा डेन्जर सेना छ देशभक्तहरूको लागि, किनभने यो जनताको बिचमा लैजानै पर्छ र नेपालमा देशभक्त राष्ट्रवादीहरूलाई कहीँबाट खतरा छ भने यो सेनाबाट खतरा छ। त्यसैले र सिआई भनेको उडेर आउने होइन, होइन। यहाँ छट्टो कुखुरा चोर्ने छट्टो स्यालले कागले कान लगिदियो भन्ने हल्ला गरेर जो कुखुरा चोर्ने कथा छ यो सेनाको ठ्याक्कै त्यही हो, होइन, यो सेनाको ठ्याक्कै त्यही हो। र त्योभन्दा बाहिर त्यो तल्लो तहका सेनाको विषयमा त अब नगरौँ, माथिल्लो तहको संरचना त्योभन्दा बाहिर छैन, होइन। र यो जस्तो सिरियाको भ्रष्ट सेना जस्तो, होइन, यो भ्रष्ट सेनाले त्यही दरबार हत्याकाण्डको घेराबाट राज संस्थालाई रक्षा कवच बनाउन चाहन्छ भन्ने कुरा राजतन्त्र फाल्न भूमिका निभाएका पात्रहरू जो जुन र जे रूपमा प्रस्तुत भए, जस्तो कमल थापा पनि राजतन्त्र समाप्त गर्न भूमिका निभाएका पात्र हुन् र उनको पृष्ठभूमि नै सैन्य पृष्ठभूमि हो, किनभने उनका हजुरबाउ सिपाही, उनका बाउ कर्णल, उनको दाई अब सेनापति मात्रै नभएका हुन्, होइन। एक स्टेप सेकेन्ड स्टेपमा उनी चाहिँ के भन्दा रिटायर भए, होइन। अब नेत्रबहादुर थापा अब उनी आफै सूर्यबहादुर थापाको उत्तराधिकारी हुन्, सम्भवतः प्यारजङ थापाका रिलेसन हुन्, गणतन्त्र ल्याउन भूमिका निभाउने। नेपालमा 62-63मा प्रधान सेनापति प्यारजङ थापा थिए भने गृहमन्त्री कमल थापा थिए, होइन। यो भूमिका निभाउने पात्रहरू जुन रूपमा सडकमा आए र उनले के भने भन्दा त्यही पुरानो बासी एजेन्डा भयो। यिनीहरूले एउटा बाहिर लगेका थिए, के लगेका थिए भने अब राजा ज्ञानेन्द्र 80-82 वर्ष भए, उहाँ बुढो हुनुभयो। अब यो अवस्थामा अब के भन्दा उत्तरार्धमा अब छोरालाई उनीहरूले धेरै बदनाम गरेका छन्। त्यसो भएको हुनाले उहाँ गलिसक्नु भएको छ, उहाँले चाहिँ मान्नुहुन्छ, मसँग यस्ता आएका थिए एक दुईजना, उहाँले चाहिँ मान्नुहुन्छ। त्यसो भएको हुनाले यो बेबी किङ अथवा यो एउटा एडजस्ट हुन्छ, शासन त यिनी पार्टीले गर्ने हो, एडजस्ट हुन्छ भनेर दुई चारजना आएका थिए। मैले उनीहरूको कुरा सुने, होइन। तर यो कुरा के हो भन्दा राजा ज्ञानेन्द्रको चाहनाले पनि हुँदैन यति बेला, यो भू राजनीतिसँग जोडिएको छ। म यो यस खालको मनोभावना बोकेर हिँड्नेहरूलाई भनेको मैले, होइन, त्यो हुँदैन। त्यसैले नेपालमा राज संस्थाको व्यवस्थापन, होइन, या त महेन्द्र मोडलमा हो, त्यो जसरी अब अहिलेका दलले गरेको के त्यो बीपी कोइरालाले जसरी भू राजनीति असन्तुलित राखेका थिए, अहिलेका दलहरूले त्यही असन्तुलन कायम गरेको, होइन। त्यो असन्तुलन कायम गरेको तपाईँको चाहिँ पृष्ठभूमिमा त भू राजनीतिक सन्तुलन कायम गर्ने खालको तपाईँको के भन्दा मोडालिटीमा राजतन्त्रको तपाईँको चाहिँ उपस्थिति हो कि दरबार हत्याकाण्डको घेराबाट यिनको रक्षा गर्ने तपाईँको चाहिँ के भन्दा मोडालिटीबाट नवीन समझदारी र बेबी किङको रूपमा राजतन्त्रको व्यवस्थापन हो, होइन। त्यो नवीन राजेन्द्र लिङ्गदेनले भन्ने नवीन समझदारी र कमल थापाले अगाडि सारेको हृदयेन्द्र राजा, यो भू राजनीतिक सन्तुलन कायम गर्न नसकेका अहिलेका यी पार्टीको रक्षाका लागि हो। त्यसको निमित्त अन्तर्राष्ट्रिय समर्थन आउँछ कहीँ? भारत र अमेरिकाले समर्थन गरेर मात्र हुँदैन। यो सेनाले चाहिँ बुझिराखोस्, होइन, यो सेनाले चाहिँ बुझिराख्दा हुन्छ। यो सडकमा, होइन, यो सडकमा विविध खालका पात्रहरू तयार गरेर सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले जसरी हिजो माओवादी हिंसा चलायो, त्यो तपाईँहरूकै सैन्य जनरल चिनियाबहादुर बस्नेतको पुस्तक हेर्नुहोस्, कसरी अमेरिकी स्पेसल सेक्युरिटी फोर्सको मोडालिटीमा माओवादी हिंसा चलाए प्रज्वल शमशेर जबराले, होइन। त्यो तपाईँहरूलाई त्यही हेर्नु, तपाईँहरूको आफ्नै जनरलले लेखेको पुस्तक हेर्नुहोस्। भनिसकेपछि त्यो मोडालिटीबाट कसैलाई हिन्दूको ब्यानरमा, केबी रोकाएलाई हिन्दूको ब्यानरमा पठाएर कसैले पत्याउँछ, होइन? राप्रपालाई कसैले हिन्दूको ब्यानरमा पत्याउँछ? यो त्यो युग हो, होइन? अनि यस खालका पात्रहरूलाई मैले नाम लिइनँ, सुर्खेतमा नेपालगञ्जमा भएका लोकल गाई सुर्खेतमा लगेर पल्टाउनेले यो मुलुकमा हिन्दू राष्ट्रका कुरा गरेर चाहिँ कसैले पत्याउँछ? नेपालगञ्जदेखि झापासम्म लोकल गाईहरू पुर्याउने अनि झापाबाट गाई तस्करी गर्ने, आफ्नो भाइ मार्फत गाई तस्करी गर्ने, अनि आफू चाहिँ के भन्दा नवीन समझदारी, होइन? कसैले पत्याउँछ? यिनका कुरा चाहिँ के भन्दा नेपाली जनताले हिसाब किताब राखेका छैनन्। दुई चारजना साइबर स्यालहरू तयार गरेर प्रोपागन्डा गर्दैमा हुन्छ, होइन? त्यो युग हो यो। त्यसकारण हेक्का राख्नुहोस्, होइन? यस किसिमको यस मोडालिटीबाट, होइन, नेपालमा भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न नसक्ने राजतन्त्र र दरबार हत्याकाण्डको घेराबाट त्यो पुनर्स्थापित सम्भव छैन। र यो पार्टीको रक्षा कवच बनाएर र सेनाको अमेरिकन क्याम्पको, होइन, जसले दरबार हत्याकाण्डको जिम्मेवारी लिएको छैन, त्यो क्याम्पको रक्षा कवच बनाएर अब यहाँ कसैले राजतन्त्र पुनर्स्थापनाको सपना देखेको छ भने सपना त देख्न पाइन्छ, होइन? राम्ररी देख्नुहोस्। किन भन्दा अब आज राति सपनामा मैले पनि के भन्दा बोराभरि पैसा बोकेको थिएँ, बिहान उठ्दा त केही पनि छैन, होइन? त्यस्ता सपना त देख्न चाहिँ तपाईँहरूले पाउनुहुन्छ, तर त्यो सम्भव छैन। दोस्रो, राजा ज्ञानेन्द्र नरोदम सिमानुक पनि होइन, होइन? किन भन्दा जसरी कम्बोडियाको सेनाले नरोदम सिमानुकलाई धोका दिएपछि नरोदम सिमानुकले असंलग्न राष्ट्र चीनको संरक्षकत्वमा कम्बोडियामा पश्चिमाहरूलाई किनारा लगाएर कम्बोडियाको रक्षा गर्न भूमिका निभाउनु भयो। राजा ज्ञानेन्द्रले त्यो भूमिकामा त राजा ज्ञानेन्द्र हुनुहुन्न, किनभने उहाँ अहिले त्यही अमेरिकन सेक्युरिटीभित्र उहाँ हुनुहुन्छ यहाँ। त्यसैले त पाटेल जस्तो यहाँ प्रचण्ड जस्ता अमेरिकन इन्डियन र सेनाले चलाएका पहिलो पार्ट प्रज्वल शमशेरहरूले चलाएका पात्रहरूले उहाँलाई धम्की किन दिन्छन्? जस्तो ओली जस्ता पात्रहरूले धम्की किन दिन्छन् भन्दा उहाँ यही अमेरिकन सेक्युरिटी फोर्सभित्र हुनुहुन्छ। यो सेना त गोर्खा अमेरिकी रेजिमेन्ट हो, होइन? होइन, यो त गोर्खा अमेरिकी रेजिमेन्ट हो, यो नेपाली सेना नै होइन। होइन, योभन्दा यहाँका यी दक्षिणपन्थी मण्डलीहरूलाई चित्त दुख्ला, चित्त नदुखाउनुहोस्, हामीलाई जवाफ दिनुहोस्, होइन? अब उहाँ त यही घेरामा हुनुहुन्छ र त्यसो भएर उनीहरूले कहिले सेक्युरिटी झिक्ने, होइन, कहिले अब जेल हाल्ने, कहिले नियन्त्रण लिने धम्की किन दिएका छन् भन्दा उहाँ यही गोर्खा अमेरिकी रेजिमेन्ट नेपाली सेना आवरणको, होइन, जसले त्यो सेनाभित्रको अमेरिकी स्पेसल टास्क फोर्सले जसको नेतृत्व यो सेनाले गरेको छ, त्यसले के गर्छ भन्दा माओवादी पनि त्यसैभित्र जोडिएको छ, जस्तो एमालेको उग्र पङ्क्ति पनि त्यसैभित्र जोडेको छ, जस्तो काङ्ग्रेसभित्रका गगन थापा जस्ता उग्रहरू पनि त्यहीँभित्र जोडिएका छन्, त्यो टास्क फोर्सभित्र जोडिएका छन् र उनीहरू मार्फत धम्की दिन्छ, त हाम्रो घेराभन्दा बाहिर गइस् भने तेरो हालत होइन यस्तो हुन्छ भनेर। त्यो के भन्दा त्यो आर्मीभित्रको अमेरिकी स्पेसल सेक्युरिटी टास्क फोर्स बोलेको, प्रचण्ड बोलेको होइन, गगन थापा बोलेको होइन, योगेश भट्टराई बोलेको होइन, केपी ओली बोलेको होइन, होइन, त्यो कुरा हामीले बुझेका छौँ, होइन। अब यो कुरा चिनियाहरूले नबुझेका होलान्, रसियनहरूले नबुझेका होलान्, इन्डियन र अमेरिकनले त बुझ्नै परेन, किनभने त्यो क्याम्पभित्रै छ। अनि यो पंक्तिको रक्षा कवचको रूपमा हैन, यही राजा ज्ञानेन्द्र हत्यारा हो भन्ने पंक्तिको रक्षा कवच प्रचण्ड, गगन थापा अथवा केपी ओली, योगेश भट्टराई, कमल थापा अथवा राजेन्द्र लिङ्गदेनहरूको रक्षा कवचको रूपमा यस मैले भनेको यो प्रतिबिम्बित राजतन्त्र पुनर्स्थापना सम्भव छ? यी इन्डो पश्चिमाका अनुचरहरूको रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना सम्भव छ? त्यो कदापि यो पृथ्वी पल्टे पनि सम्भव छैन। त्यसकारण कथित नवीन समझदारी र हृदयेन्द्र राजा चिहानभित्र गढिसकेका एजेन्डाहरू र समस्या सेनामा यो अन्तर्विरोध राजा र सेना बीचको अन्तर्विरोध हो। सेना अमेरिकनसँग छ, त्यसपछि यो सेना इन्डियनसँग छ, प्रश्न छ। र त्यो अमेरिकन र इन्डियन फ्रेमवर्कभित्र यी विभिन्न विङहरू चलाएर बाहिर यी विङहरू त बाहिर देखाउने नै हो, मुख्य कुरा त सेना र राजा बीचको हो। यदि राजतन्त्रलाई रक्षा कवच बनाउने कोणबाट चलाइएका अभियानहरूको कुनै पनि औचित्य रहँदैन। त्यसैले करिब करिब मुलुक हैन, हामीले चाहेर पनि नचाहेर पनि अब आजका दिनसम्म, भोलिको त म भन्न सक्दिनँ, सेनाभित्र कोही बहादुर शाहको रगत छ, अमरसिंह थापाको रगत छ, भक्ति थापाको रगत छ, अथवा विषय नगर्चीको विचार छ, अथवा झागल गुरुङको विचार छ नेपाल एकीकरण गर्ने, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी छ भने त्यसले देखाउला। तर जङ्गबहादुर राणा जस्तो बेलायती पाल्तु कुकुर हैन र त्यस प्रवृत्तिको एजेन्डा बोकेका, प्रज्वल शमशेर प्रवृत्तिको विचार र दृष्टिकोण बोकेको सेनाको रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना हुन सक्दैन र त्यसको विरुद्धमा हामी पनि रहन्छौँ। यो पनि बुझिराख्नुहोस्। हामी निरपेक्ष राजतन्त्रको कुरा गरेका होइनौँ, हामीले एजेन्डा सहितको राजतन्त्रको कुरा गरेका हौँ। त्यो नेपाल एकीकरणको जगको, त्यो जङ्गबहादुर जस्तो ब्रिटिस पाल्तु कुकुरले देश कोत पर्वमा देशभक्तहरूलाई कत्लेम गरेर रक्षा कवचको रूपमा एउटा खोपीको राजा राखेर अपराधभरि राजालाई बकाउने हैन, अनि अरू सबै अपराध गर्ने त्यस किसिमको राजा हामीलाई चाहिएको होइन, हैन। हामीलाई त्यो किसिमको राजा चाहिएको होइन। र त्यो किसिमको राजा ल्याउन खोजिन्छ भने त्यसको प्रतिरोध पहिलो हामीबाटै हुन्छ, हैन। त्यसकारण यो राम्रो गरी चाहिँ के भन्दा बुझ्न जरुरी छ, हैन। यो राम्रो गरी बुझ्न जरुरी छ। त्यसैले राज संस्थाको व्यवस्थापन अथवा पुनर्स्थापना, हैन, राज संस्थाको व्यवस्थापन अर्थात् पुनर्स्थापना, किनभने नेपालमा दुईटा मात्र राजावादीहरू, एकजना कृष्णप्रसाद भट्टराई र एकजना केशरजङ रायमाझी, हैन। यी अहिलेका मण्डलीहरू, हैन, यी अहिलेका मण्डलीको झोला बोकेर हिँडेका साइबर स्यालहरू, यी त गाईको रगत खाने, गाईको मासु खाने, हिन्दू धर्मको खोल ओढेर पहेँलो वस्त्र लगाएर, हैन, गाईको मासु बेच्ने सेन्टरको कमिसन खाने यी कमिसन खोरहरू हुन्। किनभने दुईटा व्यक्तिहरू जानुभएको थिएन राष्ट्रपति निवासमा, एउटा कृष्णप्रसाद भट्टराई जानु भएन, अर्को केशरजङ रायमाझी जानु भएन। अरू सबै राष्ट्रपति निवासमा टेकेका छन्। त्यसैले नेपालमा वास्तविक वैचारिक आधुनिक राजतन्त्रको विचार बोक्ने दुईटा व्यक्तिहरू हुन्। अहिले यी जति पनि राजावादी नाममा हिँडेकाहरू हुन्, यिनीहरू तिनै राजा वीरेन्द्रका हत्याराहरू हुन्। त्यसकारण यिनीहरूले के भन्छन् भन्दा दिपेन्द्रले मारेको भन्छन्, हैन, र यिनीहरू बोल्दैनन्। दरबार हत्याकाण्डको विषयमा यिनीहरू बोल्दैनन्, सेनाले सुरक्षा लिने विषयमा बोल्दैनन्। यिनीहरू नारा के दिन्छन् भन्दा राजा हो देश बचाऊ भन्छन्। जो राजा 92,752 सेनाको परमाधिपति, दरबारमा दुईटा सैनिक गण र सुरक्षा घेराभित्र जुन राजा सुरक्षित रहेनन्, त्यसैले राजा आऊ देश बचाऊ, ती राजा आएर देश चाहिँ बच्दैन। यो चाहिँ एकदम प्रश्न हुनुहोस् यसमा। त्यसैले कृष्णप्रसाद भट्टराईको लाइन भनेको संवैधानिक राजतन्त्र हो, त्यो छोडिसक्यो, त्यो कङ्ग्रेसले नै छोड्यो। त्यो काङ्ग्रेसले संवैधानिक राजतन्त्रको लाइन छोडेको हुनाले कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस परित्याग गर्नुभयो। हेक्का राख्नुहोस् है, नेपालमा दुईटा मात्र राजावादी हुन्, त्यो कृष्णप्रसाद भट्टराई र डाक्टर केशरजङ रायमाझी, हैन। त्यो संवैधानिक राजतन्त्र काङ्ग्रेसले परित्याग गरिसक्यो, तर यो 72को संविधान आयो, हैन। त्यसैले त्यहाँ अब फर्कन सम्भव छैन। त्यसैले अबको मार्ग डाक्टर केशरजङ रायमाझीले बोकेको सीमानुको राजतन्त्र या सेना करेक्सन भएर महेन्द्र मोडलमा हो, अन्यथा डाक्टर केशरजङ रायमाझीले बोकेको नरोदोम सीमानुक मोडलको राजतन्त्र हो। त्योभन्दा बाहिर राजतन्त्रको स्पेस, हैन, राजतन्त्रको व्यवस्थापन अथवा राजतन्त्रको पुनर्स्थापना सम्भव छैन। यो अहिलेका राजावादीहरूले बुझ्दा हुन्छ। त्यसले भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न सक्दैन। यो नवराज सुवेदीजीले पनि बुझ्दा हुन्छ, यो केशरबहादुर विष्टजीले पनि बुझ्दा हुन्छ, यो राजेन्द्र लिङ्गदेनजीले पनि बुझ्दा हुन्छ। तपाईँको नवीन समझदारी भनेको हैन सिआइएको बासी एजेन्डा चिहानभित्र गाडिसकेको एजेन्डा हो। कमल थापाजीले पनि यो बुझ्दा हुन्छ, तपाईँको हृदयेन्द्र राजा सिआइएको चिहानभित्र गाडिसकेको बासी एजेन्डा हो। त्यो असम्भव छ, हैन। त्यसैले धेरै अगाडि गइसकेको छ। भिड मात्र राजनीति होइन, सांसद र मन्त्री बन्नु मात्र राजनीति होइन, हैन। चुनाव त बबन सिंह जस्ता गुन्डाले पनि जितेर आउँछन्। म राजेन्द्र लिङ्गदेनलाई भन्न चाहन्छु, चुनाव बबन सिंह जस्ता गुन्डाले पनि जितेर आउँछन्, मिर्जा दिलसाद बेगले पनि जितेर आएका थिए, जो 56 सालमा इन्डियनहरूले हत्या गरे, हैन। जो मिर्जा दिलसाद बेगको हत्या गर्ने सुटर पूर्व आइजिपी हेमबहादुर सिंहको घरमा बसेका थिए र उनकै छोरा प्रबन्धजङ बहादुर सिंह मार्फत युवराज पारसको जासुसी गरिएको थियो, रले यसरी चाहिँ जासुसी गरेको थियो, हैन। तपाईँ त्यही केन्द्रको हो, हैन। त्यसैले तपाईँको नवीन समझदारी त्यहीँ लैजानुहोस्, हैन। तपाईँको नवीन समझदारी त्यहीँ लैजानुहोस्, त्यो असम्भव छ, हैन। त्यसैले नेपालमा मैले भने दुईटा राजावादीहरू हुन्, एउटा कृष्णप्रसाद भट्टराई र केशरजङ रायमाझी। कृष्णप्रसाद भट्टराईले बोकेको संवैधानिक राजतन्त्रको एजेन्डा स्वयं काङ्ग्रेसले चिहानभित्र गाडिसकेको छ। अब म बीपी कोइरालाको नाम लिन्न, किन लिन्न भन्दा बीपी भनेको त पशुपतिनाथ ओखेलेर म्युजियममा राख्नुपर्छ भन्ने, आफ्नै आमा बाबुको क्रिया नगरेका र आफ्नो छोराछोरीलाई पनि क्रिया नगर्न भनेका एउटा चर्च मिसनको दुष्ट आत्माको मैले नाम लिनु उचित हुँदैन। तर म कृष्णप्रसाद भट्टराईको नाम यहाँनिर लिएँ। त्यो एजेन्डा स्वयं काङ्ग्रेसले नै समाप्त गरेको छ। अब त्यहाँ सम्भव छैन। भनेपछि अब जाने भनेको केशरजङ रायमाझीले बोकेको होइन सीमानुक मोडल हो, या त भू राजनीतिक शक्ति सन्तुलनका निमित्त के भन्दा महेन्द्र मोडल हो। अब त्योभन्दा तेस्रो मार्गबाट होइन नेपालको राजनीति जान सक्दैन। त्यसैले चीन या नेपालको भू राजनीतिक शक्ति सन्तुलनलाई कायम नगरिकन अहिलेका एजेन्डाहरूबाट राजतन्त्र पुनर्स्थापना सम्भव चाहिँ छैन। यो कुरा आम नेपालीले बुझ्न। तर राजतन्त्र फेरि शक्ति होइन भन्ने कुरा होइन। परम्परामा आफैमा राजा शक्ति हो। अहिलेका काङ्ग्रेस एमाले माओवादी भन्दा पनि शक्ति हो राजा। हिजो राजा हुँदा बरु राजा एउटा घेरिएर बसेको थियो होइन, तर अहिले राजा शक्ति हो। किनभने हिजोको राजा चिडियाखानाभित्रको बाघ जस्तो थियो। बाघ त बाघ हो, तर त्यो के भन्दा त्यो चिडियाखानाको घेरामा थियो। तर अहिलेको राजा भनेको होइन जङ्गलमा सैर गरेको सिंह हो है। त्यसकारण राज संस्थाको एजेन्डा एजेटिज छ होइन। राज संस्थाको एजेन्डा यो एक थरी रहेका एजेन्ट छन्। यहाँ 7 सालमै त्रिभुवनले गणतन्त्रमा गएको थिए, 46 साल त्यही गणतन्त्र, यस्ता अर्ध पागल यो पुष्पलाल पुष्पलाल भनेर हिँड्ने यस प्रकारका सिल्लीहरूका अभिव्यक्तिको कुनै औचित्य छैन। राजतन्त्र एजेटिज छ, त्यो एजेन्डा पनि छ, सबै चिज छ। तर त्यो राजतन्त्रको पुनर्स्थापना या व्यवस्थापन भनेको भू राजनीतिक शक्ति सन्तुलन राख्ने मोडालिटीमा राजतन्त्रको व्यवस्थापन। कम्तीमा रेफ्रीको अधिकार त फुटबल खेल हुँदा खेलाडीले कहाँनिर त्रुटि गर्यो त्यो कार्ड त देखाउने राजा हुनु पर्यो होइन, कि जे गरे पनि औँठा छाप लगाउने राजा खोजेको त्यो राजा होइन होइन। त्यसकारण यो अहिलेको राष्ट्र संस्था पुनर्स्थापना आन्दोलन यो किन अहिले मत्थर हुन बाध्य भयो भन्दा यो आन्दोलनको कमान्डिङ पनि आर्मीले गरेको थियो। यो बुझिराख्नुहोस्, यो बाहिर देख्दा नवराज सुवेदी, कमल थापा त आर्मीकै हो, उहाँलाई आर्मीकै रूपबाट काउन्ट गर्दा हुन्छ। राजेन्द्र लिङ्गदेन अथवा केशरबहादुरजीहरू देखिए पनि यसको भित्री घेरा सेना नै थियो हैन, आर्मीले नै यो मुभमेन्टको चाहिँ के भन्दा कमान्डिङ गरेको थियो र मोडालिटी उसको अमेरिकन र इन्डियन मोडालिटी थियो। त्यो मोडालिटी जो 62-63मा राजा ज्ञानेन्द्रले अस्वीकार गरेको मोडालिटी थियो, त्यो दरबार हत्याकाण्डको मोडालिटीमा लैजान थालिसकेपछि चीनले कूटनीतिक रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बोलाएर सन्देश दियो। त्यो सन्देश वामपन्थी समीकरणको सन्देश दियो। त्यो सन्देश भनेको के भन्दा अहिलेको घेराबाट राष्ट्र संस्था पुनर्स्थापना, वीरेन्द्र मार्ने घेराबाट राष्ट्र संस्था पुनर्स्थापना, सिधा भन्दा होइन, वीरेन्द्रको हत्या गर्ने घेराबाट राष्ट्र संस्था पुनर्स्थापना, वीरेन्द्रको हत्या गर्ने सेनाको घेराबाट राष्ट्र संस्था पुनर्स्थापना, त्यो मण्डली घेराबाट राष्ट्र संस्था पुनर्स्थापना, त्यो सम्भव छैन। यही हो म्यासेज प्रष्ट रूपमा। त्यसैले यो भू राजनीतिकसँग जोडिएको विषय भएको हुनाले भू राजनीतिक शक्ति सन्तुलन हुने ध्रुवलाई बाइपास गरेर सम्भव छैन। जस्तो राजा महेन्द्रले, जस्तो केशरजङ रायमाझीले माओ सेतुङलाई भेटेपछि जस्तो राजा महेन्द्रसँग उहाँ किन बसिराख्नुभयो, त्यो सन्तुलनको लागि बस्नुभयो त्यहाँ, भू राजनीतिक सन्तुलनको लागि। त्यसकारण यहाँका सिआइएका एजेन्टहरूले 18 सालमा महेन्द्रलाई सहयोग गर्न रायमाझी जाँदा राजावादी गद्दार हुने, 33 सालमा बीपी कोइराला इन्दिरा गान्धीले लात हानेर फर्केपछि महान राष्ट्रवादी हुने, यी मण्डली भनेका तिनै हुन्, यी नवीन समदारी र हृदयेन्द्र राजा भन्ने मण्डलीहरू होइन। किन भन्दा अब त्यो बीपी 33 सालमा फर्कँदा राष्ट्रवादी हुने, राजासँग घाँटी जोडियो भन्दा अब पश्चिमालाई चेकअप गर्न 18 सालमा रायमाझी जाँदा राजावादी गद्दार राजावादी हुने, यस्तो स्कुलिङ यहाँका मिडियाहरूले चलाउँछन्, जर्ज सोरोसवादी मिडियाहरूले होइन। त्यसकारण यो कन्सपिरेन्सी थ्योरीका नाटक भन्छन् जतिसुकै गरे पनि होइन। अब राप्रपाको त अहिले सबै धोती चाहिँ खुस्केको छ, किनभने युरोपका होइन क्रिस्चियन पार्टीहरूको समूहमा यो रहेछ। त्यसैले यो जस्तो राष्ट्रिय परिचय पत्रको विषयमा किन संसदमा बोल्दैन, एकाडेमीको भाषाको विषयमा किन संसदमा बोल्दैन भन्दा त नसो त त्यहाँ जोडिया रहेछ। त्यो हिन्दू हिन्दू भन्ने त के भन्दा जार्गन हो होइन, रियल एजेन्डामा नबोल्नुको नसो त त्यहाँनिर जोडिया रहेछ नि होइन। त्यसकारण अब यस्ता नाटक मञ्चनहरू नगर्दा हुन्छ र यी विविध रावणको जस्तो पहेँलो वस्त्र लगाएर होइन राजावादी र राष्ट्रवादी आवरणमा सेनाले यस्ता पात्रहरूलाई चलायमान नगराउँदा हुन्छ, किनभने त्यो सम्भव छैन। अब त्यसमा पनि अहिले त अफगान क्वाड गठन भएको अवस्था छ। भारत पाकिस्तान युद्धमा भारतको सेनाले आफ्नो रियल हैसियत अहिले देखेको अवस्था छ होइन। यता नेपाल चीनसँग विद्या भण्डारीको राष्ट्रपतिको कार्यकालमा रणनीतिक, यो सेनाले हेक्का राखोस् है, रणनीतिक साझेदारी त्यो शब्द छ, त्यहाँ प्रवेश गरेको छ। धेरै अमेरिकन क्याम्पबाट खेल्न खोज्यो भने होइन यो सेनाको हालत के हुन्छ, यो 58 जेठ 19 को होइन, हेक्का राखोस् होइन। हामी पनि यही मैदानमै छौँ होइन। गाडी धेरै ट्याक्सी ड्राइभर चढेका हुन्छ, तपाईँको चाहिँ ठुला घरमा नर्तकीहरू बसेका हुन्छन्, गाडी धेरै तिमीहरू चढेका होला, चिल्ला घरमा बसेका होला, त्यतिले मात्र ठुलो भइँदैन होइन। राष्ट्रप्रति तिमीहरूले घोर घात र बेइमानी गरेका छौ होइन। त्यो बेइमानी करेक्सन नगरिकन अनि इन्डियन र अमेरिकन क्याम्पबाट राजालाई रक्षा कवच बनाउने दिवा सपना तिमीहरूको हो भने त्यो चियानभित्र गडिसकेको छ होइन, त्यो चियानभित्र गडिसकेको छ। र सिमानुक मोडलपछि यो सेनाको पुनर्गठन हो, जसरी कम्बोडियामा भएको थियो। लोननोल जस्ता गद्दारहरूको टिमलाई किनारा लगाएर जसरी कम्बोडियाको सेना पुनर्गठन भएको थियो, सिमानुक मोडलपछि यो सेनाको पूर्ण रूपमा पुनर्गठन हो। किनभने दरबार हत्याकाण्डको चेन अफ कमान्डबाट होइन नेतृत्वमा आइरहेको सेनाको अहिलेको संरचना सिमानुक मोडलपछि रहन सक्दैन।
त्यो कम्बोडियाको इतिहासबाट पाठ सिक्दा हुन्छ। त्यसैले भू राजनीतिक दृष्टिकोणले यहाँ इन्डो अमेरिकी क्याम्पबाट मात्रै पार्टीहरू असफल हुन्छन्, पार्टीहरू असफल हुन्छन्, विघटन हुन्छ, अर्को पुनर्गठन हुन्छ, हैन। कम्बोडियामा अहिले पोलपोटको पार्टी छ र छैन नि, हैन। अहिले तपाईँको त्यति बेलाको जति बेला नरोदम सिमानुक ल्यान्ड गर्नुभयो त्यो समयको पोलपोटको पार्टी नै छैन, त्यसैले रहँदैनन्, पार्टीहरू विघटन हुन्छन्। तर लोन नोलको संरक्षकत्वको राजतन्त्र त कम्बोडियामा पुनः स्थापित भएन नि। जुन सेनाले कु गरेको थियो उसको मोडालीको राजतन्त्र त कम्बोडियामा पुनः स्थापित भएन, नयाँ किसिमले राजतन्त्र आयो। यहाँ पनि त्यही हो नि, किनभने आजका दिनसम्म त सेना करेक्सन छैन भने हुने चाहिँ त्यही हो, या सेना करेक्सन भएर महेन्द्र मोडल या तपाईँको सिमानुक मोडल। त्यसैले इन्डो अमेरिकी ध्रुवबाट क्रियाशील गराइएका छदम एजेन्डाहरू आजैबाट के भन्दा चियानभित्र गाड्दा हुन्छ, हैन। त्यस्तो छदम रणनीतिबाट नेपालमा त्यो दरबार हत्याकाण्ड गर्ने गिरोहको रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना हुन सक्दैन, भू राजनीतिले त्यो दिँदैन। धन्यवाद। राजतन्त्रको पुनर्स्थापना अब या त महेन्द्र मोडल या त सिमानुक मोडल।